भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू त आदत, बेहोसी, जडता र मूढतामा मात्रै रुमल्लिरहेका छन्। अर्काले उद्याएको कुरा मात्र लिएर उछालिरहेका छन्। आफ्नो व्यवस्थालाई त घ्याप्प सोलीले छोपेर अर्काकै व्यवस्थालाई हाई हाई भनेर सुमसुम्याइरहेका छन्। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भनेर अडिग रहनै साह्रै गाह्रो मानिरहेका छन्। अप्ठ्यारामा फलेको फर्सी जस्तो भएर कचल्टिएर पो बसिरहेका छन्। हे प्रिया, हाम्रा मुलुकवासीहरू त अर्काका चुनाव प्रथा ओढेर नकचरा, छद्मवेशी र अवसरवादीहरूलाई प्रतिनिधि बनाएर पठाइरहेका छन्, बराबर पठाइरहन्छ। आफ्नो शासन व्यवस्था गलत तत्त्वहरूलाई ठेक्का दिन पुगिरहेका छन्। ठेक्का नै नराखिकन ठेक्का दिन पुगिरहेका छन्। आफ्नो मुलुकको शासनको बागडोर अपराधीहरूकै हातमा पुर्याइराखेका छन्। अहिलेका शासक भाषक हुन नसकेर त्रासक नै पल्टिराखेका छन्। धनी देशका दरिद्र जनता साबित भएर जग हँसाइरहेका छन्। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि सरासर डोलेनाथ बनाइराखेका छन्, बनाउन भ्याइराखेका छन्। बुद्धि पनि गोलेनाथ बनाएर अडभङ्गनाथ सिद्ध गर्न लागिरहेका छन्। लाटोपुङ्गोनाथमै पुर्याएर पुङ्गुनाथ बाबा की जय भनेर नारा लगाउन ठुलै कसरत गर्न लागिरहेका छन्। भित्रभित्रै घोर षड्यन्त्रको भुसको आगो सल्काउँदै भिडभडक्का धुमधडक्काको हुइयाँ मचाउँदै सर्वनाशमा पुर्याउन निरन्तर लागिरहेका छन्। दुई किनाराको पूजा वैदिक र तन्त्रलाई मात्र गरेर प्रवाहको पूजालाई छाडिरहेका छन्। पशुपतिनाथको पूजालाई त्यसलाई बेला गरिरहेका छन्। पृष्ठपोषण गर्न छाडेर धृष्टता मात्र गर्न सधैँ अघि सरिरहेका छन्। यिनको बुद्धि खालि धृष्टता गर्ने मात्रै छ। हे प्रभु साक्षात भोलेनाथ, यहाँ सबका मिलीभगत छ। यो मुलुक दिनानुदिन कण्टकाकीर्ण हुँदै गइरहेको छ। यस्तो अवस्थामा त देश, दुनियाँ, धर्म, संस्कृति र संस्कृति त जराजीर्ण हुने त भइगयो नि प्रभु।